ओके सो नमस्कार साथीहरू, फेरि पनि नेप्सी डिकोडर युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। अघिल्लो भिडियोमा हामीले कुरा गऱ्यौँ शेयर बजार भनेको के हो, किन यसलाई जुवा भन्न मिल्दैन र कसरी साधारण मान्छेले पनि कम्पनीको सानो मालिक बन्न सक्छ। आजको यस भिडियोमा हामी एकदमै रोचक कुरा गर्न जाँदैछौँ। नेपालको शेयर बजार कहिले र कसरी सुरु भयो, नेपालमा पहिला पनि आइपिओ हुन्थ्यो कि हुँदैन थियो, आजको मोडर्न सिस्टम यहाँसम्म कसरी आइपुग्यो हो। यदि तपाईँलाई पनि शेयर बजार बुझ्न मन छ भने यसको इतिहास बुझ्न अत्यन्तै जरुरी छ। आज हामी मोबाइलबाट, अनलाइन सिस्टमबाट एक क्लिकमै शेयर किनबेच गर्छौँ, तर के तपाईँलाई थाहा छ पहिला नेपालमा यस्तो केही पनि थिएन। नेपालमा धेरै पहिलो ब्याङ्क, उद्योग त थिए, तर शेयर किनबेच गर्ने निश्चित बजार, नियम र प्रणाली केही पनि थिएन। शेयर किनबेच कागजमा, व्यक्तिगत चिनजानमा र समिति मान्छे बीच मात्र हुन्थ्यो। यसले गर्दा सबैलाई मौका थिएन, पारदर्शिता पनि थिएन, सर्वसाधारण सहभागी हुन सक्दैन थियो। र अब प्रश्न आउँछ, किन शेयर बजार आवश्यक भयो? नेपालमा ब्याङ्क खोल्नु थियो, उद्योग चलाउनु थियो, हाइड्रो पावर्सहरू बनाउनु पर्ने भयो, तर यस्ता ठुला कामहरूका लागि धेरै पैसा चाहिन्छ। एउटा व्यक्तिले मात्र त्यति धेरै पैसा हाल्न सक्दैनन्। त्यसैले सरकार र नीति निर्माताहरूले सोचे, यदि सर्वसाधारणहरूबाट सानो सानो रकम उठाउन सकियो भने देशको विकास पनि हुन सकिन्छ र जनताले पनि केही फाइदा पाउनेछन्। त्यही सोचबाट शेयर बजारको आवश्यकता महसुस भयो। त्यसपछि नेपालमा औपचारिक शेयर बजार स्थापना गर्ने निर्णय गरियो। यसै क्रममा सन् 1993मा नेपालमा नेपाल स्टक एन्ड एक्सचेन्जको स्थापना भयो। यसलाई हामी आज नेप्सी भनेर चिन्दछौँ। नेप्सीको मुख्य उद्देश्य थियो शेयर किनबेचका लागि एक सुरक्षित, पारदर्शिता, नियममा आधारित बजार बनाउने। त्यसपछि मात्र सर्वसाधारणहरूले खुलेर शेयर बजारमा भाग लिन पाउने भयो। नेप्सी आएपछि के के परिवर्तन भयो त? पहिलो, सीमित मान्छेहरू थियो, कागजी कारोबारहरू हुन्थ्यो, तर अहिले सबैका लागि खुल्ला भएको छ, अनलाइन सिस्टम भएको छ, नियम र कानुन साथै निगरानीमा चल्ने सिस्टम भएको छ। अब ब्याङ्कहरूले आइपिओ ल्याउन थाले, हाइड्रो पावरहरूले सेयर बेच्न थाले, बिमा कम्पनीहरू पनि आए, साधारण नागरिकहरू पनि लगानीकर्ता बने। शेयर बजार अब धनी मान्छेहरूको मात्र होइन, सर्वसाधारणहरूको पनि बजार बन्यो। सुरुका दिनहरूमा कारोबार निकै ढिलो हुन्थ्यो, जानकारी पाउन पनि गाह्रो हुन्थ्यो, प्राइस थाहा पाउन पनि समय लाग्थ्यो। तर समयसँगै कम्प्युटर सिस्टम आयो, अनलाइन ट्रेडिङ सुरु भयो, मोबाइलबाटै मार्केट हेर्न मिल्ने भयो। आज घरमै बसेर मोबाइलबाट शेयर किनबेच गर्न सकिन्छ। यो परिवर्तन एकै दिनमा आएको होइन, यो नेप्सीको दशकौँको यात्रा हो। नेप्सी डिकोडरमा हामी यहीँ गर्छौँ शेयर बजारको इतिहास, आधार, प्रणाली सबै कुरालाई डिकोड गरेर बुझाउनेछौँ, ताकि तपाईँलाई हल्लामा नफसोस्, डरले निर्णय नलिनु परोस्, ज्ञानका आधारमा अघि बढिरहनुहोस्। सो एपिसोड नम्बर 2 को भिडियोमा यही सानो हामीले हिस्ट्री बुझ्यौँ होइन। र यदि तपाईँले यो प्लेलिस्ट फलो गरिराख्नु भएको छ भने मेक स्योर कि तपाईँले अझ पनि भिडियोजहरू छन् होइन, धेरै भिडियोजहरू छन्, कम्प्लिट कोर्स छन्, सो सबै फलो गर्दै जानु होला। एन्ड अभियसली मैले फेरि पनि भनिराखेको छु, पहिला सिक्नु होला अनि मात्र केहीमा लगानी गर्नु होला। अनि नेक्स्ट भिडियोजहरूमा टेक्निकल फन्डामेन्टल सबै कुराहरू गर्नेछौँ बिस्तारै बिस्तारै होइन। सो अबको जुन नेक्स्ट एपिसोड आइराखेको छ त्यो अर्को भिडियोमा हामीले एकदमै प्र्याक्टिकल कुराहरू गर्न जाँदैछौँ। शेयर बजारमा को को हुन्छन् त, तपाईँले सुन्नुभएको होला सेवन भनेको, सिडिएससी भनेको, ब्रोकर भनेको, यिनीहरूको होइन, यो एडमिनिस्ट्रेटिभ बडिजहरूको के काम हुन्छ त, सेवनले के गर्छ, सिडिएससी जुन मेरो सेयर छ होइन हो त्यो बडीको के काम हो, अनि त्यसै गरी ब्रोकरको के भूमिका हुन्छ यो पुरै सिस्टममा, त्यसलाई हामीले डिकोड गर्नेछौँ सो नेक्स्ट एपिसोडमा। सो मेक स्योर कि तपाईँले सबै भिडियोजहरू चेक गरिराख्नु भएको छ, देखिराख्नु भएको छ। And thanks for watching. Video like गरी कोही मान्छे तपाईँको साथी सेयर बजारमा छ भने उहाँहरूलाई पनि सजेस्ट गर्नु होला प्लेलिस्ट है त। Thanks for watching, bye bye.